कंग्रेसको भागमा पर्यो भने 329 सिट कंग्रेसले जितेको छ, त्यसमा 60 सिटै कंग्रेसको भागमा 59 सिटै हालिदिउँ भने 270मा झर्यो कंग्रेस। हामी थप 88 भयो भने 93 भएन, 293मा हामी पुग्थ्यौँ। 294 पहिले जितेका थियौँ, अहिले पनि हामी 293 सिटमा कमसेकम पुग्थ्यौँ। 293 सिटमा कंग्रेस कतिमा झर्थ्यो भन्दा 169मा कंग्रेस झर्थ्यो, 269मा कंग्रेस झर्थ्यो। र अलिकति 1900 सिट कंग्रेसको भागमा, के अरे माओवादीको भागमा हालिदिने हो भने 99मा झर्थ्यो माओवादी। अथवा जित्यौँ भनेर नगरा जति पिटे पनि, जति ड्रम ठटाए पनि, जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ। 294 पहिले जितेका छ, अहिले पनि हामी 293, हाम्रा विपक्षीहरूले 250 भोट बढी ल्याएर जितेका ठाउँहरू हामीले 250 भोट नल्याउँदा जितेका ठाउँहरू भनेको 500सम्मले जितेका ठाउँहरू भनेको 88 सिट छ।
250 भोटले जितेका ठाउँहरू जति ड्रम ठटाए जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर
त्यसो भएर हाम्रो स्थिति कमजोर छैन। यत्रो बुथ कब्जा गर्दा, यत्र मान्छे घाइते बनाइँदा, यत्र मान्छे कुटिँदा, हाम्रा उम्मेदवारहरू गिरफ्तार गरेर थुनामा राखेका छ। कति ठाउँमा राख्ने, कति ठाउँमा लड्ने? एक ठाउँको रिपोर्ट आउँछ, फोन उठायो, यो यस्तो किन गरेको भन्न पाएको छैन, अर्को फोन आइराखेको छ, अर्को फोन आइराखेको छ। यस्तो खालको ज्यादतीपूर्ण ढङ्गले जसले जहाँ छ त्यहाँबाट ज्यादती गरेको छ र अत्यन्तै नाङ्गो धाँधली। मैले भने नि 2015 सालको इलेक्सन मैले हेरेको छु, 2015 सालको इलेक्सन मैले हेरेको छु, त्यहाँदेखि अहिलेसम्म कमसेकम कति एक सय कति वर्ष भयो, 64, 64 वर्ष भयो। 64 वर्षदेखि मैले इलेक्सनहरू हेरिराखेको छु। तर यस्तो इलेक्सन, राज्य सत्ताको यस्तो दुरुपयोग, यति अनैतिकता, यति भ्रष्टता, यति अलोकतान्त्रिक, यस्तो तमासा मैले कुनै चुनावमा कहिले देखिनँ। र हामीले पञ्चायतमा पनि जनपक्षीय पनि लडाएर हेऱ्यौँ, त्यहाँ पनि यो हद भएन क्या। पैसा, प्रशासन, प्रहरी, कहीँ केही भएको छैन, केही भएको छैन। यसै प्रहरीले छोडेर हिँडेको छ, एमाले निश्चित जित्यो भनेपछि छोडेर हिँडेको छ, कुनै प्रकारको अशान्ति छैन। त्यहाँ चाहिँ मत काउन्टिङ नगर्ने, फेरि चुनाव गर्ने। एउटा बुथमा समस्या होला, सिँगै पालिकामा निर्वाचन गर्नुपर्ने, जहाँ जहाँको मत केन्द्र भए पनि, जहाँ जहाँको मतदान केन्द्र भए पनि त्यहाँ कुनै समस्या उजुरी पनि छैन त्यहाँका लागि। तर त्यो सबै गर्नुपर्ने, किनभने 205 त अब घटाउन सक्दैन, तर 206 पनि एमालेलाई हुन नदिने यो षड्यन्त्र। अहिले एउटा सिटका लागि सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरेर नेकपा एमालेको हातबाट, किन अहिले भएको स्वतन्त्र स्वच्छ निर्वाचन त्यसको परिणाम भन्ने हो भने एमालेको पक्षमा जान्छ भन्ने उनीहरूलाई लाग्यो, त्यसै कारण उनीहरू यो सबै गरिरहेका छन्। एमालेको पक्षमा जान्छ यो भन्ने लागेपछि एमालेको पक्षमा कुनै हालतमा जान नदिन, अथवा त्यहाँ मान्छे मारेर अपहरण गरेर जे जे गरेर भए पनि जित्ने, पैसा प्रशासन सबैको दुरुपयोग गरेर भए पनि जित्ने साथीहरूको योजना छ। साथीहरूको भन्नाले अहिलेको गठबन्धनलाई पनि मैले एउटा सभ्य भाषामा साथीहरू भने, धाँधलीबाजहरू, लोकतन्त्र विरोधी तत्त्वहरू उनीहरू।
भनेको कुरालाई साथीहरूले ठिक्कै मात्रै बुझ्दा हुन्छ। एउटा हामी जेलमा बस्दाखेरि एकजना शिक्षकहरूको हुल आएको थियो, त्यहाँ मलाई प्रशिक्षण गर्न भने। प्रशिक्षण गर्दै गएपछि एकजना साथी निदाए, अनि होइन सर निदाउनु भयो क्या भने, होइन म एकदम महत्त्वपूर्ण कुरा भनिराख्नु भएको कमरेडले, त्यसकारण एकदम सार खैँचिराखेको छु। धेरै सार नखैँचिएर साधारण ढङ्गले बुझौँ न, आँखा हेरी हेरिकन बुझौँ, नन्यौरिकन बुझौँ, मुन्टो नलर्काइकन बुझौँ। सम्भवतः लाइभ प्रसारण भइराखेको छ, तपाईँहरू निदाएको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि, के गर्छन् भने निदाएको फोटो चाहिँ स्वाट्ट दिइहाल्छन् है, त्यो चाहिँ कुरो बुझौँ। खैर, चुनावमा तपाईँहरूलाई थकाइ लाग्यो होला, बेसरी खट्नु भएको होला, त्यो त हो, मेहनत गर्नुभएको होला, थकाइ मर्या छैन होला, त्यो बुझ्न सकिन्छ। तर पनि अब हामी निराश हुनुपर्ने स्थिति छैन। अहिले पनि हाम्रो भित्र कतिपयले भन्छन् पब्लिकली यसो किन भनेको भनेर, कुनै गोप्य कुरा होइन क्या। पब्लिकली मत गन्दाखेरि त्यहाँ टाउको काटेको भन्ने त चलन जस्तो भएर आएको देखिया छ त। अनि पब्लिकली भोट गन्दाखेरि त्यो फुत्त फुत्त भोट गन्दाखेरि निस्किराखेको छ त, अनि के गोप्य राख्नु त्यहाँ, राख्ने के गोप्य? त्यसर्थ कतिपय त्यस्ता कुराहरू परे होला, कतिपय आफ्नै खालका कमजोरी परे होलान्, कतिपय उम्मेद्वार चयनमा उपयुक्तता भएन होला, कतिपय अरू खालका कुरा भयो होला। अनेक प्रतिकूलताहरू र अनेक नकारात्मकता, त्यो सबैको योगमा हामीले जित्यौँ। विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन, हामीलाई हराउन हाम्रा विरोधीले सक्दैन, हामी आफै भित्रबाट। हाम्रा विरोधीले केही गर्न सक्ने थिएन, हामी त झन्डै 2/3 थियौँ, तर हाम्रै भित्रबाट शकुनीहरू निस्किए, हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए, मिर कासिमहरू निस्किए। मिर्जाफर भनेको बङ्गालमा एउटा सेनापति थियो। अङ्ग्रेज आयो, उसले बङ्गाल कब्जा गर्न सक्ने थिएन, तर मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई आफूतिर मिलाएर कब्जा गर्ने बाटो समात्यो। ऊ अलिक एक्सपोज हुन थालेपछि उसलाई अपदस्थ गरेर फेरि उसको ज्वाइँ मिर कासिम भन्नेलाई ल्याइयो र मिर कासिमले विरोधीसँग, शत्रुसँग, अङ्ग्रेजसँग मिलेर बङ्गाल कब्जा गराइदियो। उसलाई नवाब हुन्छस् भनेको थिए, नवाब समाब लोपा खुवाइदिएपछि, किनभने यस्ता कुराहरू विश्वासघातीहरूलाई त्यस्तै व्यवहारबाट जवाब जसले पनि दिन्छ। हाम्रो आपसी पार्टीप्रतिको निष्ठा, म हाम्रो जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीको कार्यकर्ता हो, पार्टीले पठाएको हो, पार्टीले उम्मेद्वार बनाएको हो, ठुलो अपेक्षाका साथ, र तपाईँहरूको काम मार्फत अब जनताले पार्टी हेर्छ। पार्टी हेर्दा तपाईँहरू मार्फत हेर्छ। त्यसकारण तपाईँहरू मार्फत पार्टी हेर्ने, तपाईँहरू मार्फत पार्टी बुझ्ने, पार्टीको कार्यक्षमता कस्तो छ, विकासको क्षमता कस्तो छ, प्लानिङ गर्ने क्षमता कस्तो छ, परिचालनको क्षमता कस्तो छ, यो सबै कुरा त तपाईँहरू मार्फत हेर्छ जनताले। तसर्थ तपाईँहरूले पार्टीको निष्ठावान कार्यकर्ता हो। निष्ठा आफूलाई अनुकूल भइन्जेल निष्ठा होइन, प्रतिकूल हुँदा पनि निष्ठा, जस्तै अवस्थामा पनि निष्ठा, अप्ठ्यारो पऱ्यो भने पनि निष्ठा, सजिलोमा पनि निष्ठा। पार्टीप्रतिको निष्ठा धेरै महत्त्वपूर्ण कुरा हो। आन्दोलनप्रतिको निष्ठा, निष्ठा भएन भने, मैले भन्ने गरेको छु कि निष्ठा भएन भने मान्छेमा वास्तवमा केही पनि छैन भन्ने कुरा ठाने हुन्छ। इमान भएन भने, मती ठिक ठाउँमा भएन भने, मैले भन्ने गर्छु साधारणतया मान्छेभित्र आन्तरिक रूप पक्ष भनेको ज्ञानको पक्ष हुन्छ, त्यस्तै गरेर बुद्धिको पक्ष हुन्छ र त्यस्तै गरेर मतिको पक्ष हुन्छ। ज्ञान, तपाईले प्लेन किन्नुभयो भने पाइलट किन्न पाइन्छ, तपाईले चलाउन जान्नुपर्छ भन्ने केही पनि छैन। तपाईले गाडी किन्नुभयो भने ड्राइभर तपाईले पढेका छैन, सिकेका छैन, तर तपाईले पाउनुहुन्छ। तपाईलाई घर बनाउन पर्यो भने तपाईले इन्जिनियर पाउनुहुन्छ। तपाईलाई बिसन्चो भयो भने तपाईले डाक्टर पाउनुहुन्छ, हस्पिटल पाउनुहुन्छ। तपाईले औषधि बनाउन जान्न पर्दैन, औषधि पाउनुहुन्छ। धेरै कुराहरू अहिले त राइटर्स, घोस्ट राइटर्स इत्यादि तपाईले भनिदिए हुन्छ, उसले किताब लेखेर चिटिक्क बनाइदिन्छ।